श्रोता नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी शिक्षामा छुट्याइएको बजेटका बारेमा कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सार्वजनिक शिक्षामा लगानी बढाउन सरकार अनुदार देखिएको छ। शिक्षामा राज्यको लगानी कुल बजेटको 20% पुर्याउने प्रतिबद्धतासहित निर्वाचन जितेर आएका राजनैतिक दलहरू सत्तामा पुग्दा बजेट भने 11% हाराहारीमा खुम्चिएको छ। अर्थमन्त्री विष्णु पौडेलले गत बिहिबार ल्याएको बजेटमा शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरिएको छ। यो कुल बजेटको 10.75% मात्रै हो। चालु आर्थिक वर्षमा शिक्षामा 10.95% बजेट छुट्याइएको थियो। विद्यालय शिक्षा ऐन जारी हुने प्रक्रियामा रहेकाले सार्वजनिक शिक्षा सुधार गर्न राज्यको दायित्व थप गर्नुपर्ने माग विपरीत यसपालि बजेटमा झनै गिरावट आएको देखिन्छ। आर्थिक वर्ष 2080-81मा शिक्षामा 11.27% बजेट विनियोजन भएको थियो। शिक्षा क्षेत्रमा छुट्याइएको बजेट, यसको कार्यान्वयन पक्ष कस्तो हुनुपर्छ लगायत विषयमा आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कोइरालाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले बजेट ल्याएको छ, शिक्षा क्षेत्रमा छुट्याइएको बजेटलाई यहाँले कसरी लिनुभयो?
नेतृत्वको ढङ्गबाट चिन्तन गर्यो भने राजनीतिज्ञहरू झुट बोल्दा रहेछन् भन्ने किसिमको असली प्रमाण हो भनेर भन्ने बुझिन्छ। यदि क्षमताको हिसाबबाट भन्ने हो भने हाम्रा क्षमता रहेनछन्, हामी 10-11% भन्दा बढ्ता छुट्याउन नसक्ने रहेछौँ भनेर भन्ने किसिमको सन्देश हुन्छ। यदि उपयोगको हिसाबले हेर्ने हो भने हामी चाहिँ नि त्यति पैसाले राम्रोसँग उपयोग गर्न सक्छौँ भनेर भन्ने चिन्तन चाहिँ नि उहाँहरूसँग हुनुपर्छ। त्यो तिनवटा आँखाबाट मैले हेरेँ।
अब हामीले यसो हेर्दाखेरि पनि राजनैतिक दलको प्रतिबद्धता फरक हुन्छ होइन त। अब कुल बजेटमा चाहिँ 20% हामी पुर्याउँछौँ भनेर यसअघिकै प्रतिबद्धताहरू पनि हामीले देख्न सक्छौँ होइन। तर यो बजेट चाहिँ खुम्चिरहेको छ। गत वर्षको यो अहिले चलिरहेको चालु आर्थिक वर्षभन्दा अब आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटमा पनि खुम्चिएको छ बजेट। अब यो बजेट चाहिँ सार्वजनिक शिक्षा सुधारका लागि चाहिँ स्पष्ट खाका ल्याउन सक्यो त सरकारले यो बजेटलाई लिएर?
सक्यो, किनभने अहिलेको भाषा के हो भने सर्जक लगानी भनेर भन्ने भाषा हो। त्यो भनेको के हो भने इनोभेटिभ फन्डिङ भनेर अङ्ग्रेजीमा भन्छन् नि, त्यसैलाई भन्न खोजेको कुराकानी हो। त्यो इनोभेटिभ फन्डिङ भनेर भनेको कस्तो हुन्छ भने हामीसँग जति पैसा छ त्यसलाई उपयोग गर्ने किसिमको दृष्टिकोण चाहिँ जान्नुपर्ने हो। अब हामीसँग पैसा थोरै छ, त्यसैले थोरै पैसा लगानी गर्छौँ भन्नु एउटा कुराकानी हो। हिमाली भेगमा शिक्षक धेरै छन्, तिनलाई मधेसमा सार्ने कसरी हो? शिक्षकहरू प्रविधिमा बिस्तारै बिस्तारै अभ्यस्त हुँदै गएका छन्, त्यसो भए प्रविधिलाई साथ लिने कसरी हो? पालिका पालिकामा रैथाने ज्ञानका धनीहरू पनि छन्, त्यसपछि गएर रिटायर मान्छेहरूको जमात पनि छ, तिनलाई उपयोग गर्ने कसरी हो? यो किसिमको चिन्तन वा विद्यार्थीहरूको अनिवार्य बचत गर्नै पर्छ, त्यो अनिवार्य बचत गर्ने तरिका के हो? पालिकाले चाहिँ नि पहुँचको ग्यारेन्टी गर्नै पर्छ, त्यसको पहुँचको ग्यारेन्टी गर्ने तरिका के हो? विद्यालय व्यवस्थापन समितिलाई चाहिँ नि ल तपाईँहरूको काम चाहिँ लमी हो, तपाईँहरूले स्रोतसँग जोड्नुपर्छ, त्यो काम कसरी गर्ने हो? अनि गुणस्तरको निम्ति चाहिँ शिक्षककै जिम्मेवारी हो, शिक्षक बाहेक अरूको जिम्मेवारी होइन। पाठ्यक्रम पाठ्यपुस्तक यहाँहरूले नै बनाउन सक्ने हो भन्ने किसिमको कुराकानी गर्नुभयो भनेदेखि त्यो अर्को किसिमको बाटो हुनसक्छ। त्यसैले अनेक तरिकाले सोच्न सकिने सम्भावना छ। त्यो चाहिँ नि लगानीको सदुपयोग गर्ने बाटो हो।
भनेपछि अब कार्यान्वयन पक्ष
अहिले चाहिँ के हो, लगानी जे छ बाँड्ने मात्रै बाटो भयो भनेर भन्ने।
चाहिँ प्रभावकारी हुनु पर्यो भन्न खोज्नुभयो। हामी सरकारले पछिल्लो समय ल्याएको बजेटमा शिक्षा क्षेत्रमा छुट्याइएको बजेट अनि यसको कार्यान्वयन पक्ष कस्तो रहनुपर्छ, यो बजेट चाहिँ पर्याप्त हुन्छ हुँदैन भन्ने कुराको विषयमा चाहिँ आज हामी छलफल गरिरहेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला। उहाँसँगको सम्पर्क विच्छेद भएको छ, हामी स्थापित गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय चाहिँ के छ भने यो सार्वजनिक शिक्षा सुधारका लागि चाहिँ सरकारले प्रयास गरिरहेको छ, गर्दैछ भन्ने देखिन्छ, तर प्रभावकारी कामहरू चाहिँ कतै पनि केही भइरहेको छैन। अब यो बजेट कसरी चाहिँ चल्नुपर्छ, बजेटका शीर्षकहरू कसरी बनाइनुपर्छ, कुन क्षेत्रमा कसरी चाहिँ छुट्याइनुपर्छ भन्ने कुराहरू पनि छ। यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ। उहाँ शिक्षाविद कोइरालासँगको सम्पर्क चाहिँ स्थापित भइसकेको छ। म उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कता हुनुहुन्छ यहाँ अहिले? ठ्याक्कै फोन पनि कट्यो।
म बाटोमा हिँड्दैछु,
ए, हिँड्दै कुरा गर्दै हुनुहुन्छ।
टोखातिर जाँदैछु। हजुर,
अब यो सार्वजनिक शिक्षा सुधारका लागि अब धेरै पाटोमा काम गर्नुपर्ने देखिन्छ कोइरालाज्यू, होइन? यो बजेट पर्याप्त होला त, के लाग्छ यहाँलाई?
बजेट पर्याप्त र नपर्याप्तको भाषा अब पुरानो भयो, किनभने हाम्रा राजनीतिज्ञहरूले धेरै झुट बोलिसके। जहिले पनि 20% भन्छन्, 20% मरे पनि हुँदैन। अब त्यो नहुने कुराकानीलाई किन अनावश्यक छलफल गर्ने, अनि बरु के गर्ने भनेर भन्दादेखि लो है, अब हामीसँग जे पैसा छ त्यसको उच्चतम उपयोग कसरी गर्ने। जस्तो हामीसँग पैसा छैन, त्यसो भए जनपरिचालन कसरी गर्ने। जन भनेको त्यही शिक्षकहरू हो, त्यही व्यवस्थापन समिति हो, त्यही पालिका हो, त्यही राजनीतिक दल हो। उनलाई हामी कसरी सुधार्ने, उनलाई कसरी उपयोग गर्ने भन्ने किसिमको चिन्तन गरिदिने हो भने हामीसँग बाटो सट निक्लिहाल्छ। त्यसैले म त लगानीमा त्यत्रो धेरै चिन्तै गर्दिनँ। किन चिन्तै गर्दिनँ भनेदेखि नि लगानी केमा गर्ने भने भवन बनाउने, भवन गतिला भए विद्यार्थी छैनन्, विद्यार्थी छन् फेरि गुणस्तर छैन, त्यो शिक्षक पाल्या छ, अब त्यो क्षमता छैन। अब त्यसो भनेपछि लगानीको प्रश्न गरेर हुने हो र अब लगानीको सदुपयोग कसरी गर्ने भन्ने पो प्रश्न गर्नुपर्छ भन्ने ठान्छु म त।
भनेपछि उपयोगितातिर चाहिँ ध्यान दिनुपर्ने रहेछ, होइन त?
एकदमै ठिक भन्नुभयो, किनभने पैसा छैन भन्ने जानेपछि पैसा थप पैसा थप भन्यो भने त के कृषिमा घटाउनु पर्यो, कि स्वास्थ्यमा घटाउनु पर्यो, कि खानेपानीमा घटाउनु पर्यो, केहीमा त घटाउनु पर्यो, नत्र भए त तपाईँ त बढ्दैन।
अब 100 सामुदायिक विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने भन्ने छ, होइन? अब यो अस्ति बजेट भाषणमा समेटिएको कुरा हो। त्यसै गरी प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी चाहिँ प्रति विद्यालय 25 लाख उपलब्ध गराइने पनि उल्लेख छ। यसको प्रभाव कस्तो रहला त, कस्तो देख्नु, के देख्दै हुनुहुन्छ यहाँले?
यो नेताहरूलाई रमाइलो लाग्ने दुईटा कुरा रहेछ, नमुना बनाउने र त्यसै एउटा एउटा स्कुल छान्ने र अनि त्यसैमा दुई चार पैसा हाल्ने। त्यो किसिमको जुन दुस्साहसी बुद्धि भने मैले, त्यो दुस्साहसी बुद्धि गर्ने हाम्रो नेतृत्वको चिन्तन रहेछ। म चाहिँ त्यसलाई वाहियात काम हो भनेर भन्ने बुझ्छु। बरु के सोध्छु भनेर भन्दाखेरि प्रत्येक पालिकामा एउटा फन्ड बनाइदिनुहोस् न, त्यो फन्डमा चाहिँ के भन्नुहोस् भने अब्बल शिक्षक के अरे अब्बल विद्यालय भनेको यो हो है, यस्तो खालको हुन्छ। त्यो अब्बल विद्यालयलाई सहयोग गर्नको निम्ति त्यो पनि रिभल्भिङ फन्ड, फन्ड पनि पैसा सधैँ दिने खालको होइन। अहिले त 25 लाख रुपियाँ पाउनको निम्ति पार्टी गुहार्ने हो कि। अब त्यो कुराको साटो बरु चाहिँ के गर्ने भनेर भने अब्बल विद्यालय बन्नलाई जसले बल गरेको छ त्यो अब्बल बन्नको निम्ति चाहिँ नि उनलाई के गर्ने, ल तिमी आफै अब्बल बन, अब्बल बनिसकेपछि तिमीले चाहिँ रिभल्भिङ फन्डबाट पैसा तिमी पाउँछौ, यहाँबाट पैसा ल्याऊ, तिमीलाई तिर्न सक्ने यसरी हो वा तिमीलाई सहयोग गर्ने यसरी हो भन्ने किसिमको गरिदिनु पो पर्छ त। विकेन्द्रीकरणको गफ लाउने, सङ्घीयताको गफ लाउने, अनि पैसा चाहिँ यहाँबाट 25 लाख रुपियाँ फलानु स्कुललाई दिने भनेर भन्ने चाहिँ निर्णय गर्ने, यो त महाको वाहियात काम हो भनेर भन्ने बुझ्छु मैले।
भनेपछि यो पनि अब पहुँचकै आधारमा हुने जस्तो देखियो।
भएकै छ, किनभने नमुना विद्यालय पहुँचकै आधारमा बनेका हुन्। राम्रा विद्यालयलाई चाहिँ नि पैसा दिएर चाहिँ नि गर्ने भनेर भनेको नमुना हो र भने नराम्रा विद्यालयलाई राम्रो बनाउने पो नमुना हो त। नमुनाको मानक बनाइदिएर ल कतिवटा विद्यालय मानक के अरे नमुना बन्न सक्छौ भनेर भनेर चुनौती गर्ने पो समस्या हो त। अब यो विद्यालयले चाहिँ राम्रो गरेको छ भनेर पुरस्कृत गर्ने त्यही पालिकाले गर्छ नि, किन देशले पुरस्कृत गर्ने भनेपछि त्यसो भयो भने के भने पालिका पालिकामा पुरस्कृत भएकाहरूमध्ये प्रदेशमा पुरस्कृत गरौँ, प्रदेशमा पुरस्कृत भएकाहरूलाई चाहिँ सङ्घीयतामा पुरस्कृत गरौँ। यसरी गरिदियो भने पो संस्थागत विकास भएर आउँछ। यो त टिप्दै अनि पछि गएर त्यहाँदेखि गफ लाउँदै गर्ने किसिमको दुस्साहसिक काम हो भनेर भन्ने मैले ठम्याउँछु।
भनेपछि अब यहाँको भनाइअनुसार चाहिँ यो जुन प्रति विद्यालय 25 लाख उपलब्ध गराउने उल्लेख छ नि, यो चाहिँ स्थानीय तहलाई नै दिनुपर्ने जस्तो देखियो होइन त?
यो त राजनीतिक दलका सांसदहरूलाई पैसा दिने, 10 करोड रुपियाँ दिने भने जस्तै हो। कसलाई मन लाग्छ त्यसलाई दिने, बस सकियो।
अब यो सामुदायिक विद्यालय समायोजन गर्ने अनि शिक्षक दरबन्दी पुनरावलोकन गर्ने चाहिँ अब विगतकै कार्यक्रमलाई निरन्तरता दिएको छ यसपालि बजेट भाषणमा पनि होइन।
किन?
अब अहिलेकै अवस्थामा यहाँले चाहिँ कस्तो पाउनु भएको छ यो शिक्षक दरबन्दी पुनरावलोकन लगायत विषयहरू चाहिँ? अब जस्तो यहाँले त धेरै मुलुककै धेरै स्थानमा गएर यस्ता विषयमा अध्ययन गर्दै आउनुभएको छ होइन, त्यहाँ गएर प्रत्यक्ष रूपमा पनि यहाँले चाहिँ अध्ययन अवलोकन गर्नुहुन्छ होइन।
हजुर,
अब यो विद्यालय समायोजन अनि शिक्षक दरबन्दी पुनरावलोकन अहिलेको अवस्थामा सहज छ कि छैन, के छ?
सहज बनाउने हो भने एउटा अर्को उपाय गर्नुपर्छ। त्यो उपायको बारेमा म वकालत गरिरहेको छु, तर भन्न जान्दिनँ कि उहाँहरू बुझ्न जान्नुहुन्न, त्यो अर्कै समस्या होला। पालिका पालिकामा बरु हालौँ न 10-20 करोड, 5-10 करोड, कति रुपियाँ हाल्न सकिन्छ हालिदिउँ र त्यो कसलाई भनौँ भने शिक्षक व्यवस्थापन के अरे शिक्षक महासङ्घ छ, शिक्षक महासङ्घको समूह जुन छ नि त्यसलाई भनौँ ल तिम्रो काम हो है गुणस्तरको, कसलाई कुन कहाँ जानुपर्छ जाऊ। त्यस्तै व्यवस्थापन समिति महासङ्घ छ, तिनीहरूको मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ नि ल बसेर संवाद गर। पालिकाका नेतृत्वहरू छन्, के अरे जनप्रतिनिधि भनेर भन्नुभएको छ, उहाँहरू जनप्रतिनिधि हो भनेदेखि त उहाँहरू पनि बस्नु पर्यो। र अब के गर्ने भनेर भनेदेखि यो गुणस्तर फलानु विद्यालयमा खतम छ। हिजै मात्रै 3 जना विद्यार्थी 3 जना शिक्षकको दुर्दशा देखाइरहेको थियो। अब त्यो पालिकाभित्रै छ, देशैभित्र छ। अब त्यस्तो किसिमको अवस्थामा कसो गर्ने त, को कहाँ सर्दाखेरि विद्यालय सुधार हुन्छ, प्रति विद्यार्थी लागत यति पर्यो है भनेर भने चाहिँ तिनलाई पनि उल्लेख गरेर दिउँ, किनभने उनको टाउकोमा पनि बत्ती बल्नु पर्यो क्या, टाउकोमै बत्ती बलेन। सरकारको लगानी भइरहेछ भनौँ न, जहाँ चाहिँ नि के अरे लगानी गर्नु पर्थ्यो कर्णालीमा अथवा चाहिँ मध्य प्रदेशमा लगानी गर्नु पर्थ्यो, लगानी विद्यार्थीको अनुपातमा कम छ। अब जहाँ चाहिँ नि लगानी कम भए पनि पुग्छ, विद्यार्थी छैन, लगानी धेरै भइरहेछ। अब सरकारको भाषामा एसडीआई भन्छ नि, त्यो मानव सूचकाङ्क जुन ढङ्गको छ, त्यो मानव सूचकाङ्क जुन छ त्यो सूचकाङ्क राम्रो भएको ठाउँमा धेरै लगानी, कमजोर भएको ठाउँमा थोरै लगानी यथार्थ हो अहिले। अब यो यथार्थ बदल्नको निम्ति चाहिँ ल तिमीहरू शिक्षकहरू सक्छौ है, तिमीहरू व्यवस्थापन समिति सक्छौ है, तिमी पालिका सक्छौ है भन्ने किसिमको गरिदियो भने पो अनि पैसा पनि त्यहीँ छ, सक्छौ भन्ने आँट पनि छ। दुइटै कुरा हुने बित्तिकै त बस एकसाथ बनाउन सकिन्छ। त्यसो भयो भने शिक्षक के अरे मर्ज गर्न पनि सकिन्छ, विद्यालय खाली भएको विद्यालयलाई के गर्ने भन्ने बाटो पनि त्यहीँ निक्लन्छ। त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई मोटर चढाउनु पर्छ भन्दै मोटर चढाउने नेतृत्व पनि त्यहीँ हुन्छ, वा के गर्न सकिन्छ भन्ने बाटो नभयो भनेदेखि चाहिँ मोटर चढाउन सकिँदैन, हप्तामा 2 दिन 3 दिन पढाउने किसिमको चलन चल्ती हामी गर्न सक्छौँ भनेर भन्न पनि सकिन्छ। त्यसले हर उपायहरू सोच्न सक्ने सम्भावना चाहिँ स्थानीय तहमै हुन्छ भन्ने म चाहिँ विश्वास गर्छु।
तर अब यहाँको भनाइअनुसार स्थानीय तहलाई नै दियो भने पनि स्थानीय तहमा पनि त राजनीति त छ होइन। जस्तो अब केन्द्रमा यहाँले जसरी भन्नुभयो होइन, राजनैतिक दलको अथवा कुनै एउटा सांसदको भागमा परे जस्तै यो पनि हो भनेर भन्नुभयो। तर अहिलेको हामीले ठ्याक्कै सिनारियो हेर्दाखेरि स्थानीय तहमा पनि राजनीति त हुन्छ नि त, त्यहाँ पनि त व्यवस्थापन समितिमा त्यसै गरी जनप्रतिनिधिहरू पनि राजनैतिक दलकै रहनुहुन्छ, उहाँले पनि निष्पक्ष रूपमा चाहिँ यो सबै काम अघि बढाउनुहुन्छ भन्ने पनि त फेरि विश्वास गर्न सकिएन नि।
अब प्रश्न कसरी गरौँ भन्दाखेरि यहाँले भन्नुभयो एकदम ठिक हो, शिक्षकहरू राजनीतिक दलका सदस्य होइनन् र, व्यवस्थापन समितिका मान्छेहरू राजनीतिक दलका सदस्य होइनन् र, अनि कर्मचारीहरू राजनीतिक दलका सदस्य होइनन् र। यसरी भन्ने बित्तिकै हामी के स्पष्ट थाहा पाउँछौँ भने ए राजनीतिक दलका त सबै रहेछौँ, अब सबै बनाइसकेका रहेछन्। त्यसो भइसकेपछि त्यो बनाएपछि त अब के गर्नु पर्यो भने अन्तर राजनीतिक दलको संवाद पो महत्त्वपूर्ण हो त। अब राजनीतिक दलका फलाना र चिलाना भन्ने त जम्मै हावा कुराकानी, मैले गफाडी कुराहरू भने। गफाडी किन भने शिक्षक राजनीतिक दलको सदस्य होइन भने कसले भन्न सक्छ? हिम्मत छ कसैसँग? किनभने शिक्षक महासङ्घ त शिक्षकको हुँदैन, त्यो त सङ्घहरूको विभिन्न राजनीतिक दलका घटकहरूको सङ्गठन हुन्छ। अब ती शिक्षकहरूलाई चाहिँ राजनीतिक दलका होइनन् भनेर भने गफ लगाएर पाइन्छ र भने यो त यथार्थ बुझिदिनु पर्यो नि।
यथार्थ लुकाएपछि त गडबड हुन सक्छ। त्यसैले म चाहिँ के स्पष्ट छु भनेर भनेदेखि नि, राजनीतिक दलहरूले मान्छेलाई टुक्रा बनाए, सिद्ध्याए एक किसिमको हिसाबले टुक्राहरूलाई जोड्नलाई मोजाइक बनाउने काम धन्दा गर्न सक्ने तागत स्थानीय सरकारकै तहमा हुने हो। त्यहाँ भएन भने सङ्घीय सरकारले भनेर केही हुँदैन। किनभने हाम्रो नेतृत्वले चाहिँ के चाहिँ गरिदियो भने एउटा सम्भावना मैले देख्छु भनेदेखि अब आइन्दा हामीले यो करतुत गर्दैनौँ, यो कुकर्म गर्दैनौँ, किनभने मान्छेलाई टुक्रा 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 बनायौँ, पार्टी पछिको शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन यो बनाउने जुन किसिमको काम गऱ्यौँ त्यो काम अब गर्दैनौँ भन्न सक्ने जुन दिन सुदृष्टि उहाँहरूसँग बन्छ, सोच बन्न सक्छ, त्यो दिन यहाँले भन्नुभएको कुरा ठिक हो। होइन भने यथार्थ त्यति कडा छ, अब त्यहीँबाट बाटो निकाल्ने हो, त्यो मोजाइक कसरी बनाउने भन्ने चाहिँ चिन्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि अब मियो चाहिँ राजनैतिक दलसँगै जोडियो होइन? मियो त आखिरमा राजनैतिक दलसँगै रहेछ नि त।
सही भन्नुभयो, सही भन्नुभयो। किनभने चाहिँ स्पष्ट भाषामा भनौँ भनेदेखि कसरी बुझिन्छ भने नि, राजनीतिक दलले शिक्षक के अरे सङ्घका मान्छेहरूलाई कसले लाने भयो भने नेपाली काङ्ग्रेसले चाहिँ के गर्ने भयो, महासमितिमा सदस्य बनाउने भयो। त्यसले सङ्गठनको मान्छेलाई त लाँदैन नि, यो त सबैलाई थाहा छ। शिक्षक सङ्गठनका मान्छेहरूलाई चाहिँ नि लगेर पोलिट ब्युरोमा लग्ने भयो एमाले, अब उसले त सङ्घका मान्छेलाई लाँदैन नि, त्यो सबैलाई थाहा छ। माओवादीका मान्छेहरूले आफ्नो त्यो महासमिति कि कुनै के समिति भनेर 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 भन्छन्, उनीहरूको समितिमा चाहिँ नि क्रान्तिकारी बाहेक अर्को कसलाई लान्छ र? यो त सबैलाई लाज मान्नुपर्ने कुरै होइन के। त्यसैले स्पष्ट रूपमा के भन्नुपर्ने, राजनीतिक दलको विधान जतिखेर परिवर्तन गर्दैनन् तिनले बदमासी गर्न छोड्दै छोड्दैनन्। शिक्षकहरू चाहिँ त्यो राजनीतिक दलभन्दा ट्रेड युनियन र पेसाकर्मी युनियनको बिचमा फरक जतिखेर जानिँदैन तहिलेसम्म हाम्रो शिक्षकहरूको बुद्धि पनि त्यही बन्ने हो। अनि शिक्षकहरूलाई ल त तिमीहरूलाई 2-4 करोड रुपियाँ हामी शिक्षक महासङ्घलाई हालिदिन्छौँ, तिमीहरू चाहिँ नि के गर भन्यो भने अब शिक्षकहरूलाई सहयोग गर्ने किसिमको काम कसरी गर्न सक्छौ, यिनलाई अद्यावधिक गर्ने कसरी गर्न सक्छौ भनेर गरेदेखि त्यो पेसाकर्मी बन्थ्यो त। अहिले दलकर्मी बनेको मान्छेलाई कसरी पेसामा लानुहुन्छ? त्यसले दलकर्मीलाई त दलबाटै उत्तर खोज्नु पर्यो नि त। त्यसले म चाहिँ के देख्छु भनेदेखि यो लाज पचाएर हो र होइन भनेर झुटमुट बोलेर हुने कुरा हो भन्ने मलाई पत्यार छैन।
अब यो अङ्ग्रेजी, विज्ञान अनि गणित विषयका शिक्षक अभाव हुन नदिन विश्वविद्यालयसँग सहकार्यमा शिक्षक ब्याङ्क स्थापना गरिने पनि उल्लेख रहेछ। यो कतिको चाहिँ अहिलेकै अवस्थामा उचित हो त सरकारको कदम? यो सम्भावना छ?
हाम्रा नेताहरूको दुर्दशा के रहेछ भने, दुर्दशा भने पञ्चायतले राष्ट्रिय विकास सेवा भनेर चाहिँ भनेर सुरु गर्यो। राष्ट्रिय विकास सेवाको जिउँदो उदाहरण म पनि हो, किनभने हामी 10 महिना गएर चाहिँ गाउँमा गएर बसेर आएका मान्छे हौँ। त्यही राष्ट्रिय विकास सेवा भन्ने नाउँ नराखेर के गरिदियो भनेदेखि चाहिँ नि त्यो शिक्षक ब्याङ्क भनेर भनिदियो, नचाहिने कुराकानी गरिदियो। किनभने विश्वविद्यालयले शिक्षक ब्याङ्क बनाउने होइन नि, शिक्षक ब्याङ्क बने त पालिका पालिकामा बनाउने हो। हामी त्यो पालिका पालिकामा शिक्षक ब्याङ्कको वकालत गरिरहेको छौँ। अहिले नै हेर्नुभयो भने बुढानीलकण्ठ नगरपालिकामा शिक्षक ब्याङ्क भनेर भनेर त ब्याङ्कै सुरु गरिरहेको छ त। त्यहीँ पालिकाले त्यहाँ भएको रैथाने मान्छेहरू कसैले ढकिया बुन्ला, कसैले टोपी बुन्ला, कसैले चाहिँ नि भाँडा बनाउन जान्दछ होला, कसैले के जान्दछ होला, यस्ता किसिमका जानकार मान्छेहरू त्यहीँ छन्, रिटायर मान्छेहरू छन्, कर्मचारी छन्, शिक्षक छन्, त्यहीँ छन्, प्राध्यापकहरू छन्, अब त्यहीँ छन्। अब तिनलाई चाहिँ उपयोग गर्ने किसिमको कलालाई ल पालिका पालिका गर भनेर भन्नुपर्नेको साटो अब त्यो हामी यो शिक्षक ब्याङ्क राष्ट्रिय तहमा यसरी गर्छौँ, विश्वविद्यालयले यसरी गर्छौँ भनेर गफ किन लाउनु पर्यो भने नि हिजोको राष्ट्रिय विकास सेवालाई जिउँदो बनाउँछौँ। अब त्यो राष्ट्रिय विकास सेवाको तरिकामा चाहिँ अलिकति विस्तार गरेर अब स्नातक तहमा लगेर हामीले जोड्यौँ भनेर त्यो सकिगयो त। त्यो तरिका गर्नुपर्ने हो। म चाहिँ त्यसलाई असर लाग्दैन, तर त्यही समाधान हो भनेर भने देख्दिनँ। दोस्रो चाहिँ के हो भने प्रविधि यति बलियो छ, इलामको सूर्योदय नगरपालिकाले प्रविधिबाट एकै पिरियडमा सारातिर गणित पढाइरहेको राम्रो उदाहरण छ। अब त्यो राम्रो उदाहरण हुँदाहुँदै हामीले अर्थ खोजिरहनु पर्ने वस्तु हो र होइन नि। त्यो उदाहरणलाई उपयोग गरेर चाहिँ ल प्रविधिबाट अब पढाउन सकिने रहेछ। शिक्षकहरू म्याथको, साइन्सको वा चाहिँ जुन जुन विषयको छैन त्यसको मोबाइल शिक्षक बनाउने एउटा तरिका होला, प्रविधिको शिक्षक बनाउने अर्को तरिका होला। दुईटा मध्ये कुनै उपाय हामी चाहिँ प्रयोग गरौँ भनेर भनेर त सकिगयो। फलानु ठाउँमा शिक्षक चाहियो मात्रै भनेर चाहिँ गीत गाएर हुन्छ र अबको केटाकेटी त प्रविधिमा पढ्छ नि त। प्रविधिमा पढ्ने केटाकेटीलाई शिक्षकको मात्रै अनुहार देखाएर हुन्छ?
भनेपछि अब शिक्षक ब्याङ्क स्थापना गर्नै पर्ने स्थिति चाहिँ रहेन रहेछ होइन त विश्वविद्यालयको सहकार्यमा?
होइन। शिक्षक ब्याङ्कको स्थापना नगरी नहुने भयो।
अब यो
तर कस्तो गर्नुपर्ने भयो भने पालिका पालिकामा त्यो शिक्षक ब्याङ्कको स्थापना गर्नुपर्ने परिस्थिति आयो।
पालिका स्तरमै गर्नुपर्ने देखियो।
एकदमै यो विश्वविद्यालयले गर्ने कुरा छँदैछ, त्यो भने हिजोको राष्ट्रिय विकास सेवाको कुराकानी हो, त्यहाँ त निरन्तरता नहुन सक्छ नि त। त्यहाँ त पालिकामा भयो भने त जतिखेर चाहियो उतिखेर पाइने भयो, ती मान्छे भनेर भने त कतातिर हिँड्छन् के गर्छन् भनेर भन्ने भयो, त्यो त ती मात्रै भएन नि त। ब्याङ्क भने त ठुलो ब्याङ्क हुनु पर्यो नि त, सबैतिर पाउने सक्ने किसिमको ढङ्ग बनाउनु पर्यो नि त।
भनेपछि स्थानीय जनशक्तिलाई नै उपयोग गर्न सक्नु पर्यो भन्न खोज्नुभयो यहाँले।
एकदमै ठिक भन्नुभयो, किनभने स्थानीय जनशक्ति र प्रविधि दुईटा कुरा हामीले उपयोग गर्न जानेनौँ भने हामी अगाडि बढ्दैनौँ।
यहाँलाई म केही बेर रोक्न चाहन्छु कोइरालाज्यू, अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। हामी अब ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। आज हामी सरकारले ल्याएको बजेटमा चाहिँ शिक्षामा छुट्याइएको बजेट अनि त्यसपछि त्यसको कार्यान्वयन पक्षका बारेमा हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब हुने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। तुलसी पुरी हुनुहुन्छ धनकुटाबाट। उहाँले सरकारले बजेट ल्याउनु अघि विज्ञसँग छलफल गर्छ कि गर्दैन, विषय विज्ञहरूसँग छलफल गरेको भए कार्यान्वयन प्रभावकारी हुने थियो कि भनेर सोध्नु भएको छ।
बडो राम्रो भन्नुभयो। अर्थमन्त्रीसँग मैले कुरै गरेँ हुँ, मैले दुईटा कुरा भनेको थिएँ उहाँसँग, दुई तिनवटा। नम्बर एक, हर विद्यार्थीको अनिवार्य बचत गरौँ, त्यो बचतमा ब्याङ्कले दिनको 1 रुपियाँ राखिदिन्छ, पालिकाले 1 रुपियाँ राखिदिन्छ बच्चाको, बाबुआमाले कम्तीमा 1 रुपियाँ खर्च गर्नुपर्छ र केटाकेटीले पनि कमाएर 1 रुपियाँ राख्नुपर्छ। दिनको 4 रुपियाँ बचत गर्ने किसिमको डिजाइन एउटा बनाऊ, त्यसको निम्ति वकालत गरौँ, एउटा नम्बर त्यो भनेको थिएँ। दोस्रो, विदेश जाने नेपाली र स्वदेशमा भएका नेपालीहरूलाई चाहिँ हाम्रो स्कुलसँग जोड्ने किसिमको तरिका गरौँ, दोस्रो। तेस्रो चाहिँ नि सबै केटाकेटीहरूले कमसेकम सिप जान्नै पर्ने किसिमको व्यवस्था मिलाउँ, जसको निम्ति के हो भने पालिकाले सहयोग गर्ने, शिक्षकहरूले चाहिँ के सम्भव छ भन्ने र त्यसको पछाडिपट्टि त्यो मार्कसिटको पछाडिपट्टि विद्यार्थीले जानेको सिपको लिस्ट चाहिँ राखिदिने। त्यो तिनवटा काम गरौँ भनेर भनेको थिएँ। अनि चौथो पनि भनेको थिएँ। चौथो के हो भनेदेखि हिमाली पहाडी बेल्टमा शिक्षकहरू धेरै भए ती शिक्षकहरूलाई तल झारौँ र विद्यालयहरूलाई चाहिँ मर्ज गरेर गतिला किसिमको हिसाबले चाहिँ उपयोग गरौँ। चारवटा कुराकानी मैले उहाँलाई भनेको थिएँ, तर चारवटै कुराहरू आएन। भनेपछि त सुन्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ।
भनेपछि कार्यान्वयन हुँदैन रहेछ।
हजुर,
कार्यान्वयन हुँदैन रहेछ।
सुन्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ, नोट पनि गर्नुभएको थियो।
वीरगञ्जबाट विपिन ठाकुर हुनुहुन्छ। उहाँले चाहिँ 28 लाख बालबालिकाको खाजाका लागि 10 अर्ब 19 करोड 13 लाख छात्रालाई निशुल्क प्याड वितरण गर्ने 1 अर्ब 29 करोड विनियोजन गरिएको छ। यसको कार्यान्वयन पक्ष कस्तो देख्नु भएको छ यहाँले भनेर सोध्नु भएको छ।
मैले अर्को पाटोबाट पनि हेरेँ, त्यो सेनिटरी प्याडहरू दिनेको साटो झन्डै 2 अरबको सेनिटरी प्याड नेपालले भित्रिआएछ। त्यो भित्र्याउँदाखेरि चाहिँ त्यसको सट्टा हाम्रा केटीहरूलाई, हाम्रा केटाहरूलाई ल छाउकट्टु तिमीहरू बनाउन सक्छौ है भनेर चाहिँ भनिदिएको भए हाम्रै स्थानीय मान्छेहरूले छाउकट्टु बनाउँथे, त्यो व्यवहारिक पनि हुन्थ्यो, त्यसको डिस्पोज गर्नुपर्ने परिस्थिति पनि हुँदैन थियो, पैसा बाहिर पनि जाँदैन थियो, केटाकेटीहरूले आफै बनाउँथे, काम गर्थे। त्यो कुरोकानी उहाँहरूले गर्नु भएन, त्यो गर्नु पर्थ्यो। दोस्रो, खाजाको पैसा बढाउनु भयो, राम्रो छ, पैसा बढाउनु भनेर भनेको राम्रो होला, किनभने महँगी बढेपछि पैसा बढाउनु र घट्नुमा केही अर्थ भएन। तर म चाहिँ अर्को पाटोबाट हेर्थेँ, हाम्रो ठाउँमा जे उत्पादन हुन्छ त्यसको अधिकतम उपयोग गर्ने किसिमको डिजाइनबाट चाहिँ हामीले सामग्री बनाएर केटाकेटीहरूलाई त्यहीँ खान दिएको भए के हुन्थ्यो, खर्च पनि कम हुन्थ्यो। हाम्रै केटाकेटीहरूलाई जमिन खाली खाली भइरहेछन् भनेर भन्ने गफ लाउने, अनि ती केटाकेटीहरूले चाहिँ त्यहाँ खेती गर्ने किसिमको तरिका गरिदिएर विद्यालयले लिजमा लिने र त्यसपछि खेती गर्ने तरिका गरिदिए भए के हुन्थ्यो। यो दुइटै तरिकाले हामीलाई के सहज हुन्थ्यो भनेर भनेदेखि हामी चाहिँ नि खाजा पनि त्यहीँ दिन सक्थ्यौँ, पैसाको लगानी पनि कम हुन्थ्यो, विद्यार्थीले गरी खान पनि सिक्थ्यो, स्वदेशमै उत्पादन गर्ने समय चिन्तन पनि बन्थ्यो। त्यो बारेमा चिन्तन आएन भन्नु भन्ने मलाई लाग्छ।
अर्का श्रोता हुनुहुन्छ लाहानबाट, पुनित शाह सिराहाको लाहानबाट। उहाँले चाहिँ छात्रवृत्तिका लागि 2 अर्ब 44 करोड विनियोजन गरिएको छ, लक्षित वर्गसम्म पुग्छ यो भनेर सोध्नु भएको छ। सटिक जवाबको अपेक्षा गर्छु म।
गजब ल्याउनु भयो। छात्रवृत्ति चाहिँ म चाहिँ के पक्षमा छु भने केन्द्रबाट होइन, पालिका पालिकामा छात्रवृत्ति कोष बनाइदिउँ, त्यहाँ दलितको, अपाङ्गता भएको मान्छेहरूको, त्यसपछि महिलाहरूको वा चाहिँ जो जो क्षमता नभएको गरिब विपन्नहरूको निम्ति सहयोग हुने किसिमको कोष बनाइदियो पालिका पालिकामा भने यो केन्द्रबाट यति छुट्याएँ भन्नु पर्दैन, पालिकालाई चाहिँ यो गर्ने यति प्रतिशत तिम्रो आफ्नो उसकोमा चाहिँ छात्रवृत्तिको निम्ति राखिदिने भनेर त कुरै सकिन्थ्यो। त्यो बाटो गरेनन् भन्ने मेरो ठम्याइ हो।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु। नमस्कार।
आज हामीले शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गऱ्यौँ। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।